अहिले कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या हुने, खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छन्। यसकारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मनोसामाजिक मनोविमर्शकर्ताहरूसँग सहयोग लिन सक्नुहुन्छ। मनोसामाजिक सहयोगको आवश्यकता भएमा पैसा नलाग्ने नम्बर 1660 01 2005मा सम्पर्क गरी मद्दत लिन सक्नुहुन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। कार्यक्रम चेपाङ महिला सशक्तिकरण। चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरण कोरोना भाइरसले सल्काउने कोभिड-19 रोग र यसको असरका कारण सरकारले जारी गरेको लकडाउन अनि लकडाउनले पहाडी क्षेत्रमा बसोबास गर्ने चेपाङ समुदायलाई पार्ने प्रभावको विषयमा केन्द्रित रहनेछ। आज यो कार्यक्रमको 20औं श्रृङ्खला हो। कोरोना भाइरसको संक्रमणबाट बच्न जारी लकडाउनका क्रममा चितवनको पहाडी भूभाग जहाँ अधिकांश चेपाङ समुदायको बसोबास छ, त्यहाँ आवश्यक खाद्य सामग्री नपाउँदा जीवन कष्टकर बन्न थालेको चेपाङ समुदायको गुनासो छ। नेपाल चेपाङ संघ प्रदेश सचिव लक्ष्मण चेपाङका अनुसार 10% मात्र चेपाङलाई वर्षभर आफ्नै बारीको उत्पादनले खान पुग्छ। अन्यले निमेक गरेर र साग सिस्नो गिट्ठा भ्याकुरमा जीविकोपार्जन गर्नुपर्दछ। लकडाउनका कारण दैनिक ज्यालादारी गर्नेहरू घरभित्र थन्किन परेको छ। अन्नको अभावले चेपाङ समुदायमा पर्न सक्ने पीडा र सम्बन्धित निकायको ध्यानाकर्षण यही प्रसङ्गमा आजको कार्यक्रम केन्द्रित रहनेछ। कालिका नगरपालिका शक्तिखोर निवासी सविता चेपाङ आफ्नो दुःख यसरी पोख्नुहुन्छ।
असर त पारे नि सर, अब अलिअलि गरी खाने अब मान्छेहरूको ऊ छैन, कमाउने जानेहरू पनि अब त्यो कुल्ली गरेर खानेहरू पनि सबै घरतिर फर्किएन, घरमा खाने ऊ खान पनि भएको पनि सकिने बेला हो। खास भने त चेपाङ समुदायमा त लकडाउनले धेरै नै असर पारेको छ। रात अब आज बाँड्दैछ अरे भनेर सुनिएको छ सर। हाम्रो लाइनमा चाहिँ अब हामी चेपाङ जाति भएर पनि अब खै कुन हिसाबले हेर्नुभयो, हामी पनि लाज नमानिकन भन्नुपर्दा हामी पनि किनेर खाने मान्छे हो। हाम्रो चाहिँ नाम लिस्टमा परिएन, हामी त्यति चासो पनि गरेनौँ सर। अब नओर्ने भएपछि अब नपाउने भएपछि किन चासो गर्नु। मैले अस्ति भने सुने अनुसार चाहिँ अब घरमा नहुने, घरमा केही पनि नहुनेहरूले चाहिँ बाँड्ने भन्ने कुरो चाहिँ मैले सुनेको थिएँ। अनि कोही कति मान्छेहरूको चाहिँ कोहीको त अब कोही अपाङ्ग थिए, कोहीको घरमा गर्ने मान्छे पनि थिएन, त्यस्तो मान्छे पनि नाम लिस्ट टिपिया थिएन रहेछ। त्यति नाम लिस्ट पनि थिएन सर। हाम्रो लाइनमा हाम्रो साइडको मैले मान्छेहरू राहत लिन गएको देखेन सर। आज रात बाँड्दैछ भनेर सुनेको थिएँ सर।
लकडाउन आफैमा आपतकालीन स्थिति हो। लकडाउनमा मानिसको आवत जावत प्रक्रियालाई रोक्ने गरिन्छ। जुन स्थानमा लकडाउन घोषणा गरिन्छ त्यस स्थानमा मानिसहरू घरबाट बाहिर निस्कन प्रतिबन्ध हुने हुँदा व्यक्ति आफ्नै घरमा बस्नुपर्ने हुन्छ। अति आवश्यक अवस्थामा सरकारले तोकेको मापदण्डलाई पूरा गरेर मात्र घरबाट बाहिर निस्कन पाइने हुँदा यसतर्फ सबै सचेत हुन जरुरी छ। यातायात, खाद्यान्न लगायतका धेरै कुरामा आफ्नो वडाका बासिन्दाहरूलाई समस्या परेको र सीमितलाई मात्र राहत बाँडिएको हुँदा अप्ठ्यारो परिस्थिति सामना गर्नु परेको इच्छा कामना 2 का अध्यक्ष पञ्च चेपाङ बताउनुहुन्छ।
यो असर तपाईँको यताउति हिँड्न पाएको छैन। अब यो बिरामी भन्ने बेलामा सबै यताउति लान गाडी पाएको छैन। अब खाने रासन पानी लिन किन्न यताउति केही समस्या, अब किन्न जान यताउति केही पाएको छैन। हजुर, यस्तै समस्या भनेको छ। अब अवस्था भनेको कमाइ धमाइ गर्नलाई ठप्पै पाएको छैनन्। जति छ जे छ अब घरबाट अब जे छ त्यही झिकेर खान पाएको छन्, खाइरहेछन्। र अब बिस्तारै बिस्तारै त्यतिकै ठप्पै त भएन होला, बिचराहरू अलिअलि त गाह्रै छन्। अब त्यसको लागि अब हामीले पनि भर्खर वडाबाट राहत वितरण गऱ्यौँ। अब राहत अब हामीले 250 48 घरलाई दियौँ हजुर। त्यस्तै छ। अब अलिक चेपाङ समुदायमा अलिक नाजुक किसिमको नै छ। यतिखेर भनेको न नयाँ न पुरानोको अवस्था छ। यो राहत भनेको नपुग्ने अवस्था छ। अब त्यो सम्भवै छैन। जम्मा घर पछि एकजना 10 किलो मात्रै बाँडेको हो। अब खोले फानो गरेर अब बिचरा उहाँहरूले कति दिनसम्म टार्नुहुन्छ त्यो उहाँको ठाउँमा हो, नत्र भने यो 2-3 दिनभन्दा यो नपुग्दैन हजुर। छैन हजुर। अब हाम्रो सम्बन्धित निकाय भने चाहिँ गाउँपालिका हो। गाउँपालिकामा मैले प्रस्ताव राखेको छु। अब उहाँबाट अब थप आयो भने फेरि वितरण गर्नु पर्ला, थप आएन भने अब सन्तोषजनक त्यस्तै गरेर अब मेरो आफ्नो वडाको जनतालाई चाहिँ अब तपाईँहरू जेन तेन अब जे छ अलिकति तिरो फारो यस्तै गरेर खानुहोस् हजुर। अब यस्तै भनेर मैले त्यस्तै किसिमको मैले सन्देश दिइरहेको छु।
नेपालमा फ्रान्सबाट कतारको दोहा हुँदै चैत 4 गते नेपाल आएकी एक युवतीमा कोरोना संक्रमण भएको पुष्टि भएपछि लकडाउन गर्ने निर्णय सरकारले गरेको थियो। त्यसपछिको दिनमा आजसम्म आइपुग्दा करिब 1.5 दर्जन मानिसहरूमा नेपालमा कोरोना संक्रमण फेला परेको छ। साथै यो क्रम अझै बढ्दो रूपमा रहने आशंका गरिएको छ। संक्रमण रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी लकडाउन आदेशको कार्यान्वयन गर्नका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीहरूलाई जानकारी गराउँदै सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने गरी नेपालमा हाल लकडाउन जारी छ। लकडाउनलाई सरकारको राम्रो निर्णय बताउँदै पहाडी भूभागप्रति सरकार राहतको विषयमा संवेदनशील हुनुपर्ने बताउनुहुन्छ कालिका नगरपालिका 11 का अध्यक्ष कृष्णबहादुर पर्जा।
सर्वप्रथम त सर यो लकडाउन कार्यक्रम नै राज्यले रोग महामारीको लागि राम्रो गरे सर, पहिलो कुरो है। त्यसपछि यसको लकडाउन गर्दै गर्दा ज्याला मजुरी गर्ने, अर्मा परमा गरेर खाने हाम्रो किसान मजदुरीहरूलाई चाहिँ समस्या त आयो सर होइन। यसको लागि आज हामीले फेरि यो कालिका नगरपालिका 11 को वडा कार्यालयमा नगरपालिका मार्फत राहत वितरण गरेका छौँ सर। आज 202 जनालाई आज लकडाउनको त आवश्यकता छ, तर नेपाल सरकारले, सङ्घीय सरकारले र स्थानीय सरकारले जुन चेपाङ बस्तीमा 6 महिना खाना पुग्छ, 6 महिना खाना पुग्दैन, यो सबैलाई विदितै छ सर होइन। यसको राहतको लागि घर दैलो डेलिभरी गर्नुपर्छ होला जस्तो लाग्छ एउटा कुरो। अर्को कुरो आराम विराम हुने बेला यसको एउटा सहज वातावरण सिर्जना गराउनु पर्छ सर। सर्वप्रथम त हाम्रो यो क्षेत्रको कमाइ छैन सर, आर्थिकको मामिलामा अति कमजोरी क्षेत्र हो सर यो। वास्तवमा कालिका 11 भनेको शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिकले सबै पछि परेको वडा हो सर यो होइन। यो समस्यालाई अब के गर्न सक्छ होला जस्तो लाग्छ सर मलाई पनि, कहिलेकाहीँ त गाह्रो लाग्छ सर सोच्दा।
अरू समयसँग तुलना गर्ने हो भने पनि चेपाङ समुदायमा यो बेला अनिकालको समय भएको हुँदा यो समयमा दैनिक ज्यालादारीले मात्र यो समुदायको चुलो बल्ने गरेको थियो। चेपाङ समुदायमा अवस्था पहिचान गरी पहिलो चरणको राहत बाँडिसकिएको भए पनि दोस्रो चरणमा स्थान पहिचान गरी पुनः राहत वितरण गर्ने तयारीमा रहेको बताउनुहुन्छ इच्छा कामना 5 का अध्यक्ष मोदराज सिलवाल।
इच्छाकामना गाउँपालिका वडा नम्बर 7 मुगलिन बजार अवस्थित र पहाडी भूभाग एकदम इच्छाकामनासम्म जोडिएको छ, मन्दिरै पर्छ। यसमा हजुरको यो दार्जिलिङको यो बागमती प्रदेश भयो भने गण्डकी प्रदेशबाट आउने नाका पनि यहाँ जोडिएको छ। यहाँ चाहिँ अहिले चेपाङ समुदाय अर्थात् अहिले अब उत्पादनको हिसाबले नि यो अहिले उत्पादन नहुने सिजन भएको कारणले गर्दाखेरि यसै पनि ती समुदायलाई अनिकालको चाहिँ हाहाकार पर्ने अवस्था र त्यही अवस्थालाई चाहिँ मध्यनजर गरेर हामीले एक लट जुन चामिङ साइडको चाहिँ नेवे डाँडाहरू भन्ने ठाउँको र बजारमा रहेका चाहिँ चेपाङ समुदाय र चाहिँ थाकल डाँडामा रहेका चाहिँ समुदायलाई एक लट हामीले चाहिँ राहत वितरण पनि गरिसकेको अवस्था छ। अहिले एउटा चाहिँ टोल चाहिँ जुन पामडाँडा चाहिँ टोल विकास समिति जुन चाहिँ अझ चेपाङको चाहिँ अझ चाहिँ बाहुल्यता भएको चाहिँ चौगारी चौगैरा झारी भन्ने ठाउँमा त्यहाँ चाहिँ अब हामीले अहिलेसम्म त्यहाँबाट चाहिँ माग भएर उहाँहरूले माग्नु भएको पनि छैन, तैपनि हामीले उहाँहरूको चाहिँ समस्या छ भन्ने चाहिँ उ गरेर हाम्रो गाउँपालिकामा आएको राहत चाहिँ कलेक्सन गरेर चाहिँ यहाँ चाहिँ चाहिँ वडामा लिएर आएर हामीले त्यहाँ बाँड्ने चाहिँ कार्यक्रममै छौँ।
नेपालको मध्य तथा पहाडी भूभागमा बसोबास गर्ने चेपाङ समुदायले यस अगाडि पनि विभिन्न समयमा अनिकाल तथा भोकमारीको समस्या भोग्दै आएका भए पनि हाल 80% चेपाङसँग अन्नपात नभएको बताउनुहुन्छ नेपाल चेपाङ संघका प्रदेश सचिव लक्ष्मण चेपाङ।
यतिखेर यो दुनियाँ देश नै यो बडो विडम्बना, यो एक खालको चाहिँ सङ्कटको घडीमा चाहिँ गुज्रिरहेको अवस्था। त्यसले गर्दा पनि यो नेपालको चाहिँ मध्य भूभागमा चाहिँ रहेको चेपाङ समुदायहरू र अधिकांश पहाडी भेगमा र कम उब्जन कम उर्वर भूमि भएको ठाउँमा चाहिँ बसोबास गरेका समुदायहरू छन् र विगतका वर्षहरूमा र विगतका दिनहरूमा पनि भोग्दै आएका र उहाँहरूले यो समुदायले चाहिँ झेल्दै आएका समस्याहरू चाहिँ मेन कुरो भोकमरी समस्या, त्यसै गरी यो समयमा अनिकाल आगलागी दुनियाँ खालको चाहिँ रोग व्याधिलाई चाहिँ अब झेल्दै एउटा दिनचर्या चाहिँ बिताउँदै आएको अवस्था रहन्छ रामु सर। र यतिखेरको अवस्था हेर्ने हो भने वास्तवमा एकदमै दुःख पनि छ, पीडा पनि छ र यो दुःख पीडालाई चाहिँ कष्टकर रूपमा चाहिँ लिँदै चेपाङ समुदायहरू चाहिँ आफ्नो दिनचर्या बिताउन चाहिँ बाध्य रहेका छन्। र अहिले हेर्ने हो भने अधिकांश लगभग 80% चेपाङ समुदायको चाहिँ घरधुरीमा चाहिँ अन्नपात चाहिँ कम रहेको अवस्था र यसमा भोकमरीको त्यत्तिकै चाहिँ भोकमरीले गर्दा चाहिँ अब बिहान बेलुका चाहिँ के खाम के खाम ला के खाम के खातारौँ भन्ने अवस्थामा चाहिँ गुज्रिरहेको र मैले आफ्नै आँखाले प्रत्यक्ष रूपमा चाहिँ देखिरहेको छु। यतिखेर समग्र चेपाङ समुदायबाट चाहिँ काम गरेर अन्तबाट चाहिँ ज्याला मजदुरी गर्नु जानुपर्ने र ज्याला मजदुरी गरेर ल्याएर उहाँहरूको चाहिँ यो अनिकाल टार्ने समयमा पनि उहाँहरू अन्यत्र ठाउँमा काम गर्नु गएका तर उहाँहरू चाहिँ रित्तै झोलो लिएर फर्किनु परेको अवस्था पनि हामीले देख्न सकिन्छ रामु सर। र हामीले गाउँको समुदायलाई चाहिँ सोद्धाखेरि उहाँहरू चाहिँ 12 घन्टा, 24 घन्टा र 30 घन्टा लगाएर जस्तै काठमाडौँ, बेसी सहर, लमजुङ, पोखरा, बागलुङ लगायतका गोर्खा जिल्लाहरूमा चाहिँ कुली काम गर्नु गएका चेपाङ समुदायहरू चाहिँ अहिले चाहिँ पैदल यात्री बनेर चाहिँ घर फर्केको अवस्था छ। र त्यो घर फर्किँदै गरेको अवस्थामा सोद्धाखेरि चाहिँ तपाईँहरू चाहिँ के अब तपाईँलाई चाहिँ सहज सुविधा केही भइरहेको छ भने यो एकदमै हामीलाई चाहिँ यो खराब भयो, यो हामी गएको ठाउँमा चाहिँ पैसा पनि पेमेन्टहरू पाएको छैन, त्यो घरमा नै जाम, घरमा नै जे जस्तो छ अब दुःख जेलो, अब साग सब्जी, अब तरुल भ्याकुर गिट्ठा जे पाउँछ त्यही खान्छु भन्ने हिसाबले चाहिँ हामी फर्केर आयो भन्ने खालको कुराहरू पनि आइरहेको छ। र यसले गर्दाखेरि चाहिँ समग्र हिसाबमा अहिले राज्यले एउटा राहतको प्याकेजहरू चाहिँ घोषणाहरू गरेको अवस्था र त्यो खालको अवस्था हेरिराख्दाखेरि अहिले चाहिँ पर्याप्त मात्रामा चाहिँ यो चेपाङ समुदाय अथवा गरिब समुदायहरूमा चाहिँ पर्याप्त मात्रामा चाहिँ राहतहरू आएको अवस्था पनि देखिन्न। र यो नेपाल सरकारको चाहिँ एकद्वार प्रणाली गरेर जुन राहतहरू वितरण गर्ने भन्ने खालको चाहिँ कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरूमा पनि सामाजिक सङ्घ संस्थाहरूको एउटा राय सल्लाह र एउटा चाहिँ राय सुझाव लिन नसकेको र स्थानीय सरकारहरूले चाहिँ त्यो खालको चाहिँ भूमिका निर्वाह गर्नु नसके हो कि भन्ने खालको चाहिँ अनुभव देखिन्छ राम सर।
लकडाउनले चेपाङ समुदायलाई ठूलो असर पुर्याएको बताउँदै समग्र राज्यले आगामी असारसम्मका लागि चेपाङ समुदायप्रति लक्षित हुँदै राहत प्याकेज ल्याउनु पर्ने बताउँदै पुनः एकपटक लक्ष्मण चेपाङ।
हजुर, अब यो लकडाउनको अवस्थामा के हो भन्दाखेरि अब समग्र अहिले राज्यले चाहिँ जो चाहिँ कदमहरू चालिरहेको छ, अब जे जस्तो भए तापनि उहाँहरूले चाहिँ अब यो 2 महिना अब अहिले चाहिँ घरको अन्न पनि सिद्धेको अवस्था र बारीको अन्नपातहरू पनि नफुलेको अवस्था छ। यतिखेर यो 2 महिना र 3 महिना असारसम्मलाई चाहिँ एउटा थेक्ने खालको चाहिँ राहत प्याकेजहरू एउटा चाहिँ परिवार गन्ती गरेर एउटा चाहिँ सत्य तथ्य तथ्याङ्क जस्तै एउटा घर परिवारमा कतिजना बसोबास गर्छन्, त्यो बसोबासले एक दिनमा कति चाहिँ अब उहाँले चाहिँ खानुपर्ने हो, त्यो चाहिँ यकिन गरेर यो 3 महिनाको लागि चाहिँ एउटा अब प्याकेज राहतहरू चाहिँ उपलब्ध गराइदियो भने त्यो एकदमै राम्रो हो। र त्यसको लागि अब यो तथ्याङ्कको हिसाबमा हेर्दाखेरि अहिले हुनसक्छ अब जो कोहीले अब ढाँट्ने छल्ने खालको चाहिँ तथ्याङ्कहरू पनि आउन सक्छ, त्यसलाई चाहिँ एकदम वास्तविकता हेरेर जसले पाउनु पर्ने हो त्यो मान्छेले चाहिँ पाओस्, जो मान्छे चाहिँ एकदम नितान्त परश्रमिक भएर चाहिँ जिउनु परेको छ त्यस्तो मान्छेहरूलाई चाहिँ यकिन गरेर पहिचान गरेर एउटा राहत कार्यक्रमहरू चाहिँ प्याकेजहरू चाहिँ ट्याक्क समय अवधिलाई चाहिँ तोकेर उपलब्ध गराइदियो भने त्यो नै चेपाङ समुदायको लागि चाहिँ हितकर हुन्छ राम सर।
विशेष गरी चेपाङ समुदाय अति विपन्न समुदाय भएको कारण चेपाङ बस्तीमा लकडाउनले समस्या निम्त्याउने कालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञपुरी बताउनुहुन्छ।
अब यो लकडाउनको विषयले हुन त समग्र चाहिँ समाजहरूमा बस्तीहरूमा समान किसिमकै प्रभाव पारेको छ। विशेष गरेर चेपाङ समुदाय अलि विपन्न समुदाय भएको र धेरैजसो चेपाङ समुदायहरू ज्याला मजदुरी गरेर खाने समुदाय पनि भएको हुनाले अलिकति उनीहरूको चाहिँ जीवनयापनमा अलिकति समस्या परेको भन्ने हामीलाई पनि त्यो जानकारीमा छ र हामीले नगरपालिकाको तर्फबाट पनि त्यसलाई चाहिँ
हामीले अनुगमन गर्ने बुझ्ने काम गरिएको छ।
केन्द्रीय सरकारको निर्देशनमा प्रादेशिक सरकार र स्थानीय सरकारमा केही साता अघिदेखि जो दैनिक ज्यालादारी गरी आफ्नो दैनिकी गुजारा गर्ने विपन्न तथा आज के खाए भोलि के खाउँ भन्ने आम नागरिकलाई लकडाउनले खोसेको दैनिकी गुजारालाई सरकारको तर्फबाट राहत वितरण योजना ल्याएको छ। यो योजनामा तदारुकताका साथ लागि पर्न स्थानीय निकाय तथा सरकार अहोरात्र खटिरहेको अवस्था छ। वास्तविक पीडित कोही पनि नछुटुन् भन्ने उद्देश्यका साथ सम्बन्धित निकाय पीडितको घर घरमै आएर उसको डाटा बुझेर मात्र राहत कुपन दिने व्यवस्था गरेको छ। यसले गर्दा हुने खाने भन्दा पनि दैनिक मजदुरी गरेर खाने वास्तविक पीडितहरूलाई केही राहत पुग्न जान्छ। तर पनि कोही कोही हुने खानेले राहत पाए कि भन्ने कहीँ कतै सुनिन्छ। कालिका नगरपालिकामा पनि यस्तै गुनासो छ भनेर हामीले सोधेको प्रश्नमा पुनः एकपटक यज्ञपुरी।
त्यो समुदाय स्तरबाटै उहाँहरूलाई त्यहाँ चेपाङ समुदायका कति मान्छेहरू श्रमिक भएर काम गर्नुहुन्छ त्यसको डाटा लिइएको छ र मलाई लाग्छ हाम्रो नगरपालिकाको प्रोफाइलको रेकर्ड र अहिले लिएको डाटामा खासै अन्तर छैन। त्यो हिसाबले पनि हामीले जति बेला राहत नबाँड्ने प्रयोजनको लागि नभएर हाम्रो अहिले प्रयोजनको लागि लिइएको डाटा र अहिले हामीले बाँडेको राहतको डाटा लगभग मिल्दोजुल्दो भएको हुनाले पनि मलाई लाग्छ त्यस्तो तपाईँले भने जस्तो मान्छे हेरेर वितरण भएको जस्तो मलाई लाग्दैन होइन। मलाई के लाग्छ भने अहिले हामीले यो चाहिँ कुन कुन श्रमिकहरूले कमाइरहेका छन् अथवा कुन कुन श्रमिकको चाहिँ घरमा चुलो बल्न चाहिँ छोडेको छ भन्ने हिसाबले हामीले अलिकति त्यो चाहिँ समुदाय स्तरबाट छानबिन गरेका हुनाले सबै श्रमिकहरू भने पनि समेटिन नसकेको अवस्था चाहिँ हुनसक्छ। किनभने वैकल्पिक आम्दानी भएका मान्छेहरूलाई यो राहतको कार्यक्रमभित्र नपर्नु भएको कारणले पनि केही गुनासाहरू तपाईँले भने जस्तो आउन सक्छन्। धेरै मान्छेहरू बढी कृषिमा आधारित भएको हुनाले कसैको धान चामलै नहोला तर कुनै न कुनै अन्न त छ, जसको घरमा चुलो बल्न छोडेको छ त्यस्तालाई हामीले पहिलो चरणमा नगरपालिकाबाट राहतहरू प्रदान गरेका छौँ। त्योभन्दा दोस्रो चरणमा केही राहत दिन चाहने सङ्घ संस्थाहरू व्यवसायीहरूले हामीलाई सम्पर्क गर्नुभएको छ र दोस्रो चरणको लागि पनि वितरण गर्नको लागि हामीले यो खाद्यान्नहरू भण्डारण गरेर पनि राखेका छौँ। हामीले दोस्रो चरणमा पनि जान पर्ने हुनसक्छ भन्ने हिसाबले हामीसँग खाद्यान्न अलरेडी भण्डारण पनि गरेर राखिएको छ। त्यसलाई त्यस्तो समस्या पर्दैन। त्यस्तो समस्या पर्ने बित्तिकै नगरपालिकाले घरमै व्यक्तिको जो घरमा समस्या छ त्यही घरमै रासन पुर्याउन जान सक्ने अवस्थामा छौँ।
राहत वितरण प्रणालीलाई सहज तरिकाले वास्तविक पीडितहरूलाई मात्र समेटेर राहत वितरण गर्दै जानु उपयुक्त हुने तथा यसरी राहत वितरण गर्नाले वितरण प्रणाली पारदर्शी हुनुका साथै सबैले राहत पाउने निश्चित हुने साथै यस्तो बेलामा राजनैतिक पूर्वाग्रहलाई टाढै राख्नुपर्ने बताउनुहुन्छ डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्की।
अहिलेको विषम परिस्थितिमा राहत सामग्री वितरण गर्दा पनि गरिब, मजदुर वर्ग, अशक्त र अपाङ्गता भएकालाई विशेष प्राथमिकता दिनु पर्दछ। यस्तो बेलामा कुनै प्रकारको राजनीतिक पूर्वाग्रह एवं विभेद नगरी वास्तविक आवश्यकता भएकालाई उचित सहयोग गरी न्यायोचित व्यवहार गर्नु पर्दछ, जुन हुँदै पनि आएको छ र अझ प्रभावकारी रूपमा गर्नु पर्दछ। विकट पहाडी भूभागमा बसोबास गर्ने चेपाङ समुदाय जो ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेका छन्, जसको खेतीयोग्य जमिन छैन, त्यस्ता समुदायप्रति सम्बन्धित निकायले विशेष प्राथमिकताका साथ राहत कार्यक्रम लैजानु पर्दछ।
लकडाउनमा हुन सक्ने अर्को घटना हो महिला तथा बालबालिका हिंसा। घरेलु हिंसा तथा महिला हिंसा घटेमा सूचना सम्पर्कको लागि फोन नम्बर 143, पुनः जानकारीको लागि सम्पर्क नम्बर 179 मा फोन गर्न सकिन्छ। त्यस्तै मनोवैज्ञानिक परामर्शका लागि सम्पर्क नम्बर 144 र कानुनी परामर्शका लागि सम्पर्क नम्बर 28 मा सम्पर्क गर्न सकिन्छ। घरेलु हिंसाबाट सुरक्षित रहन के गर्न सकिन्छ भन्ने हाम्रो प्रश्नमा पुनः एकपटक जनक कार्की।
अहिले विश्वव्यापी रूपमा कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीले मानव सभ्यतालाई चुनौती दिइरहेको छ। यस्ता जुनसुकै विपदले पनि विशेष गरी बाल बालिका, महिला, ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्त, मजदुरी गर्ने वर्ग, गरिब एवं अति सीमान्तकृत समुदायलाई नराम्रो प्रभाव पार्ने भएकोले धेरै मानिसहरूको आवत जावत हुने ठाउँहरूमा नजाने, आफ्नो घर आँगन वरपर विशेष सरसफाई र सुरक्षाका उपायहरू अपनाउने गर्नुपर्दछ। यस्तो अवस्थामा विभिन्न मानसिक तनाव हुने भएकोले विशेष गरेर महिला एवं बाल बालिकामाथि शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक रूपमा हिंसाका घटनाहरू हुने गर्दछन्। यस क्रममा बालविवाह, यौन दुराचार, कुटपिट, गालीगलौज जस्ता हिंसाका जोखिमहरू बढ्न सक्ने भएकोले यस्तो भएमा नजिकको प्रहरी चौकी, स्थानीय तह वा प्रहरीको 100 नम्बरमा फोन गरेर सम्भावित खतराबाट सुरक्षित रहन हार्दिक अनुरोध गर्दछौँ।
लामो समय काम ठप्प हुँदा जीविका चलाउन मजदुरहरूसँग वैकल्पिक उपाय हुँदैन। भोक या रोग एक अङ्गाल्ने परिस्थिति रोज्ने स्थितिलाई टाढै राखी व्यवस्थापन गर्न इच्छा कामना गाउँपालिका लागि परेको र इच्छा कामनाको नागरिक भोकले मर्ने स्थिति नआउने बताउनुहुन्छ इच्छा कामना गाउँपालिकाकी प्रमुख गीता गुरुङ।
अब लकडाउनको विषयमा भन्नुपर्दाखेरि इच्छा कामना गाउँपालिकामा लकडाउन, इच्छा कामना वासीहरू पुरै लकडाउनमा छ। तर यो हाइवे मार्ग भएको हुनाले, राजमार्ग, राष्ट्रिय राजमार्ग भएको हुनाले बाहिरबाट आउने जानेको चाहिँ अलिकति रोकिएको अवस्था छैन। अब यसलाई अलिकति चाहिँ सबैजनाले चाहिँ यसलाई एउटा नियन्त्रण गर्नको लागि स्थानीय सरकार मात्र नभएर सङ्घीय सरकार, प्रादेशिक सरकार सबै लागेर अलिकति यसलाई व्यवस्थापन गर्न सकिने हो कि सकिन्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। यो विषयमा गाउँपालिकाले जुन ज्यालादारी मजदुर गरेर खाने जुन जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले 1270 जनालाई चाहिँ राहत बाँडिसकेको अवस्था छ र प्रत्येक वडा वडामा कति चाहिँ जनता छ, कति चाहिँ नागरिकहरू त्यो ज्यालादारी र मजदुर गरेर खाने छ, तिनीहरूको लिस्टसहित वडा वडामा चाहिँ सामग्रीहरू उपलब्ध गराइसकेका छौँ र आजको दिनसम्म 1270 जनालाई चाहिँ हामीले राहत बाँडिसकेको अवस्था छ। अब इच्छा कामनाको नागरिक कोही पनि भोकले यो चाहिँ लकडाउनको कारणले भोकले मर्न पर्ने अवस्था छैन। हामी जुनसुकै ठाउँमा जसरी भए पनि त्यो सबै नागरिकलाई चाहिँ खानेको चाहिँ व्यवस्थापन हामी गर्छौँ। अहिले हामीले तत्कालको लागि चाहिँ 10 किलो चामल अनि तेल, नुन, दाल उपलब्ध गराएका छौँ।
लकडाउनमा इच्छा कामना गाउँपालिकामा महिला हिंसाको घटनाबारे हामीले राखेको जिज्ञासामा पुनः एकपटक गुरुङ।
त्यस्तो अहिले हाम्रो इच्छा कामनामा चाहिँ महिला हिंसाको लकडाउनको कारणले महिला हिंसा भन्ने त्यस्तो त छैन होइन। अब त्यस्तो खालको चाहिँ अब त्यो खालको चाहिँ अहिलेसम्म त त्यस्तो आएको छैन र हाम्रो इच्छा कामनाका नागरिकहरू अब लकडाउनको कारणले लकडाउनलाई पालना गरेर घर घरमा चाहिँ बसिरहेको अवस्था छ र अब अहिले अलिकति बाहिरबाट आउनेको कारणले अलिकति आउने जानेको चाहिँ अलिकति चाहिँ त्यो दूरी चाहिँ अलिकति बढेको हुनाले अलिकति गाह्रो भएको मात्रै हो। तर महिला हिंसाकै कारणले चाहिँ अहिलेसम्म सबै टोलमा, वडामा र प्रहरी प्रशासनदेखि लिएर पत्रकारहरूदेखि लिएर यहाँको चाहिँ टोल विकासका अध्यक्षहरू सम्पूर्ण नागरिकहरू खटेर लागिरहेको अवस्था छ र त्यसमा त्यस्तो खालको अवस्था चाहिँ सिर्जना भएको छैन। हजुर।
सुविधायुक्त समथर भूभागमा बसोबास गर्ने नागरिक मात्र चितवनका बासिन्दा होइनन्। विविध कष्टका साथ भौगोलिक असुविधामा जीवन बिताउने वर्गहरू पनि यही चितवनका बासिन्दा हुन्। दैनिक ज्यालादारीमा जीवन बिताउने चितवनको पहाडी भूभागमा बसोबास गर्ने चेपाङ समुदायको समस्याको बारेमा हामीले कालिका नगरपालिकाका प्रमुख गोपी श्रेष्ठलाई सोधेका थियौँ।
होइन, चेपाङ समुदाय मात्रै होइन, दैनिक ज्यालादारी गर्ने सबै जात जातिहरूलाई, सबै क्षेत्रका मान्छेलाई प्रभाव पारेको छ। अब यो स्वाभाविक कुरो पनि हो। त्यसले गर्दा अब ती मध्येको सीमान्तकृत जाति चेपाङलाई पनि प्रभाव पारेकै छ। यो स्वाभाविक कुरो हो। यो कुरो भनेको किन भन्दा लकडाउन छ, बाहिर निक्लिन पाइँदैन, यताउता हिन्डुल गर्न पाइँदैन, कुनै ठाउँमा कामकाज गर्नका लागि बाहिर जाने चलन छ नि त हाम्रो त होइन, ज्याला मजदुरीको लागि। त्यो हिसाबले चाहिँ त्यो बन्द भएको कारणले गर्दा प्रभाव परेकै छ। राहत वितरणको विषयमा त मैले 3505 जनालाई चाहिँ कालिका नगरपालिकाभित्र राहत वितरण कामहरू मलाई लाग्छ भोलिसम्म सबै कामहरू सबै वडामा सिद्धिन्छ। अब पहिला जस्तो चेपाङहरू छैनन् अहिले, किनभने तपाईँको अहिले धेरै चेपाङहरू पहिलोको अनुपातमा धेरै अगाडि छन्। सुरु हुनुभयो नि, म आफै हिजो गाविस अध्यक्ष पनि थिएँ, त्यो बेलामा मैले चेपाङहरूलाई पढाउने भनेर छात्रावास खोलेर करिब 500 हाराहारी चाहिँ एसएलसी पनि गरिसकेँ मैले, आफूले राखेर पढाए पनि। कतिले धेरै उच्च शिक्षा पनि हासिल गरिसकेका छन्। त्यसले गर्दाखेरि तपाईँको पहिलोको जस्तो अवस्था त छैन, अहिले धेरै सुधारका कुराहरू पनि छन्, उहाँहरू पनि धेरै चर्चित र सक्षम पनि छन्। तर पनि अब उहाँहरू चाहिँ बसोबास गरेको ठाउँ जनी कुरामा कम हुने कारणले गर्दा अरूको दाँजोमा उहाँहरू गरिब छन् होइन, त्यो अवस्था हो। तर पनि अब एउटा कुरो के हो भने हामी नेपालीहरूको चाहिँ एउटा राम्रो पक्ष रहेछ कि यो महामारीको सन्दर्भमा। अब हामी निर्वाहमुखी खेती गर्छौँ, सबै खेतीहरू आफै पनि गर्ने, केही नभए पनि अहिले नै नमारी भए पनि अलिअलि धेरै थोर जग्गा प्रायः धेरैको छन् होइन। त्यसले गर्दा तपाईँको चाहिँ नि चामल नहोला तर कोदो मकै हुने कुरा अलिअलि स्वाभाविक कुरो पनि भयो होइन। अब त्यसरी पनि चलाउने कामहरू चाहिँ भएका छन् र त्यसमा अब हामीले वडाले पहिचान गरेर त्यहाँका नागरिक समाज, राजनीतिक पार्टीका मान्छेहरू, बुद्धिजीवीहरूलाई राखेर अनि उहाँहरूले नै वडाको अध्यक्षको अगुवाईमा त्यस्ता चाहिँ ज्याला मजदुरी गरेर खाने गरिब परिवारका मान्छेहरूको पहिचान गर्ने काम भएको छ। त्यही पहिचानको आधारमा नगरपालिकाले 3 जना भन्दा बढी परिवार हुनेको लागि 1 किलो चामल, 2 किलो दाल, 1 किलो नुन, 1 लिटर तेल दिएका छौँ। त्योभन्दा कम परिवार हुनुको लागि 10 किलो चामल, 1 किलो दाल, 1 लिटर तेल, 1 पोका नुन दिएका छौँ। अब त्यसरी चाहिँ वितरण गर्ने काम भएको छ। मलाई लाग्छ यो राहत चाहिँ केही दिन चाहिँ 10-15 दिनलाई चाहिँ थेक्ला भन्ने लाग्छ।
कालिका नगरपालिकाको पहाडी भूभागमा बसोबास गर्ने विपन्न वर्गले राहत पाइएन भन्ने गुनासो गरेका छन् नि भन्ने जिज्ञासामा पुनः एकपटक श्रेष्ठ।
त्यो त आइहाल्छ नि, त्यो त स्वाभाविक कुरो हो नि, त्यो त आइहाल्छ नि। अहिले राहत बाँड्ने, सहयोग गर्ने भन्यो भने पहिले चाहिँ म जान्न मेरो श्रीमतीलाई पठाउने चलन छ कि नेपालीको। म जाँदा सबैले चिन्छन्, मेरो श्रीमतीलाई पठाउने त्यो चलन छ। किन भन्दा हामीले कमसेकम सेवा सहयोग गर्नुपर्छ, आफूभन्दा गरिब निमुखाहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना छैन। पहिलो आफू खाऊ अनि दोस्रो भएपछि उसलाई भनिन्छ। त्यस्तै मान्छे पऱ्यो होला तपाईँको सम्पर्कमा। मसँग पनि एउटाले अघि राहतको कुरो गरेको थिएँ, उनीहरूले चाहिँ नि पोस्टपेड नम्बर बोक्नु हुँदो रहेछ। मैले सोधेँ, तपाईँ पोस्टपेड बोक्नु भएको छ, म त मेयर भएपछि पोस्टपेड बोकेको, तपाईँ पोस्टपेड बोक्नु मान्छे त अलिकता ठुला बडा मान्छेहरू, अलि राम्रै मान्छेले पोस्टपेड बोक्ने भनेका छन् भनेर पनि मैले अघि कुरो गरेर गरेँ। होइन होइन, अरूले पाउँदाखेरि हामीले पनि पाउँछु कि भने मेयर साहब भनेको, पाउनुहुन्न तपाईँ पर्नुहुन्न भन्ने मैले। अब यस्तै मान्छे तपाईँले कुराकानी गर्दा त्यस्तै मान्छे पऱ्यो होला।
कोरोना भाइरसले कोभिड-19 भन्ने रोग लगाउँछ। अधिकांश संक्रमितको अवस्था सामान्य खालको देखिने यस रोग लागेमा ज्यानै समेत पनि जान सक्छ। हालसम्म विश्वमा करिब 22 लाख मानिसमा यो संक्रमण देखिएको छ, जसमध्ये करिब 5.5 लाख जना यो रोगबाट निको भई घर फर्किसकेका छन् भने करिब 1.5 लाख जनाले यो रोगबाट ज्यान गुमाइसकेका छन्। यस रोगमा श्वास नलीको माथिल्लो भागबाट संक्रमण सुरु हुने गरेको छ। साथमा ज्वरो सुरु हुन्छ, सुक्खा खोकी पनि सुरु हुन्छ। त्यसपछि भाइरस फोक्सोमा फैलिन्छ, जसले श्वास फेर्न गाह्रो बनाउँछ। कसै कसैलाई निमोनिया पनि बनाउन सक्छ। प्रतिरोधात्मक शक्तिले भाइरससँग लडाईँ गर्न नसकेको अवस्थामा मानिसको ज्यान जान्छ। त्यसैले यो रोग लाग्न नदिन दूरी कायम गर्ने, सरसफाइमा विशेष ध्यान दिने लगायत लकडाउनको पूर्ण पालना गर्नु नै सबैभन्दा उत्तम उपाय हो। यसतर्फ सबैलाई सचेत हुन आग्रह गर्दै आजका लागि कार्यक्रमको समय सकिएको छ। आगामी साता शुक्रबार बिहान 7:30 बजे पुनः चेपाङ महिला सशक्तिकरणको अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुने जानकारी गराउँदै यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूमा विशेष आभार प्रकट गर्दै म रामु आचार्य पनि बिदा हुन्छु। नमस्कार। जुनसुकै विपदले पनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती तथा सुत्केरी महिला, आप्रवासी कामदार, यौनिक अल्पसांख्यिकलाई बढी प्रभावित पार्न सक्ने हुँदा त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्दछ। त्यसैले कोभिड-19 को संक्रमण हुन सक्ने सम्भावना बढी भएका ठाउँहरू जस्तै धेरै मानिसको आवत जावत हुने ठाउँ, सार्वजनिक स्थल, भिडभाडमा सकेसम्म नजानु हुन अनुरोध छ। यसका साथै कोभिड-19बाट संक्रमित हुन सक्ने सम्भावना भएकाले उहाँहरू बस्ने स्थान वरिपरि विशेष सरसफाई र सुरक्षाका उपायहरू अपनाउनु हुन अनुरोध गरिन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल।